नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 6 को म्याथको एक्सर्साइज 2.3 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब हजुरले धेरै कमेन्ट गर्नुभएको थियो, मलाई एक्सर्साइज 2.3 को सोल्युसन चाहियो, 2.3 को सोल्युसन प्लिज भनेर कमेन्ट गर्नुभएको थियो। त्यसको आधारमा मैले चाहिँ आज 2.3 को सोल्युसनको भिडियो ल्याइसकेँ। आशा छ आजको भिडियो हजुरलाई मन पर्नेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। यहाँनिर क्वेसन नम्बर 1 मा हामीलाई चाहिँ write the sign tick for the correct statement and write the sign यहाँनिर cross for the false statement given below भनेको छ। हामीले चाहिँ सही गलत छुट्याउनु छ, राइट रङ छुट्याउनु छ, इजी छ है त। सबै आन्सरहरू यहाँनिर छँदैछ, हजुरले बुझिहाल्नुहुन्छ, इजी छ। यहाँनिर ल फर्स्टमा के भन्यो, all the even numbers are exactly divisible by 2, सबै इभन नम्बरहरू चाहिँ 2 ले डिभाइड गर्न सकिन्छ, यस, त्यही भएर यहाँनिर राइट भयो। All odd numbers are exactly divisible by 3, सबै अड नम्बरहरू 3 ले डिभाइड हुन्छ। जस्तै अड नम्बर भनेको जस्तै 1, 1 3 ले डिभाइड हुन्छ, हुँदैन हो, एक्ज्याक्टली कहाँ डिभाइड हुन्छ त? जस्तै 5 लाई एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ 3 ले, सकिँदैन। 7 लाई 3 ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली, सकिँदैन, त्यही भएर त्यो रङ भयो। त्यस्तै यहाँनिर क्वेसन नम्बर सीमा the sum of the digits of any number is exactly divisible by 3, then number is also divisible by 3 भन्नुको मतलब कुनै नम्बरमा भएका डिजिट्सको सम चाहिँ 3 ले डिभाइड गर्न सकिन्छ भने त्यो नम्बरलाई पनि 3 ले डिभाइड गर्न सकिन्छ। यसको बारेमा पछि हामीले पढ्ने नै छौँ आउँदो क्वेसनहरूमा। यहाँनिर यस यो राइट छ, त्यही भएर टिक भयो। त्यस्तै यहाँनिर चाहिँ योलाई चाहिँ 5 ले डिभाइड गर्न सकिन्छ भनेको थियो। 5 ले डिभाइड गर्ने भनेको यहाँनिर चाहिँ लास्टमा या त 0 हुनु पर्यो, युनिट प्लेसको नम्बर चाहिँ या त 0 हुनु पर्यो या त 5 हुनु पर्यो। यसमा यहाँनिर चाहिँ 0 छ नि त, त्यही भएर यहाँ 0 भएको कारण चाहिँ के भयो त, डिभाइड गर्न सकिन्छ 5 ले भनेर थाहा पायौँ, त्यही भएर यो चाहिँ सही भयो है त। अनि यो लास्टको वाला चाहिँ रङ भयो, हजुरले यहाँनिर पढ्नु होला, यो चाहिँ के छ, रङ छ, यहाँनिर गलत भनेको छ। अब क्वेसन नम्बर 2 मा which of the following given numbers are exactly divisible by 2, write with divisibility test भनेको छ। हामीले चाहिँ यो तलका मध्ये कुन कुन नम्बरहरू चाहिँ 2 ले डिभाइड गर्न सकिन्छ डिभिजिबिलिटी टेस्टको साथमा लेख्नुपर्ने छ। इजी छ, हजुरले यसरी नै लेख्नु होला, हजुरले चाहिँ सबै चाहिँ करेक्ट गर्नुहुन्छ। ल हेरौँ त, यहाँनिर 1644 छ। अब योलाई चाहिँ डिभाइड गर्न सकिन्छ कि सकिँदैन त 2 ले? अब यहाँनिर हेर्नु त 1642, 1644, 1644 is a even number. यो इभन नम्बर हो नि त, यो त इभन नम्बर हो, ओ यो इभन नम्बर हो, so it is exactly divisible by 2। यो इभन नम्बर भएको कारण चाहिँ यो के हुन्छ, 2 ले चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ। त्यस्तै यहाँनिर 113 छ, 113 is not a even number, यो चाहिँ इभन नम्बर होइन, त्यही भएर चाहिँ यो एक्ज्याक्टली डिभिजिबल हुँदैन 2ले। त्यसपछि क्वेसन नम्बर सीमा 843 छ, 843 is not even number, so it is not exactly divisible by 2। अब यो इभन नम्बर होइन, इभन नम्बर मात्र, इभन नम्बरलाई मात्र 2 ले डिभाइड गर्न सकिन्छ। यति याद गर्नुहोस्, 2 ले कुन नम्बरमा डिभाइड गर्न सकिन्छ भन्दाखेरि इभन नम्बर। यदि इभन नम्बर हो भने 2 ले डिभाइड गर्न सकिन्छ है त, इभन नम्बर हो भने 2 ले डिभाइड गर्न सकिन्छ। यहाँनिर यो इभन नम्बर होइन, यो पनि इभन नम्बर होइन, त्यही भएर 2 ले चाहिँ एक्ज्याक्टली डिभिजिबल हुँदैन। ल त्यस्तै question number D, question number D हेर्नुहोस् त, लास्टमा 6 छ, 6 छ भनेको इभन नम्बर हो है त, 6 त इभन नम्बर हो नि त, यहाँनिर यो पुरै इभन नम्बर हो, इभन नम्बर भएको कारण चाहिँ यो के हुन्छ, 2 ले चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ। क्वेसन नम्बर 3 मा हेरौँ अब। ल 2 को चाहिँ हजुरले बुझ्नुभयो होला, इभन नम्बरलाई मात्र 2 ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली है त। एक्ज्याक्टली 2 ले डिभाइड गर्ने नम्बर कुन हो, इभन नम्बर। इभन नम्बरलाई चाहिँ हामीले 2 ले एक्ज्याक्टली डिभाइड गर्न सक्छौँ। Question number 3, which of the following given numbers are exactly divisible by 3, write with divisibility test भनेको छ। अब 3 ले चाहिँ कुन कुन नम्बरले डिभाइड गर्न सकिन्छ भनेको छ। यहाँनिर 111 छ, यहाँनिर मैले sum of digits of 111 भनेको 111 का डिजिटहरूको सम भनेको यहाँनिर के के डिजिट छन् त 111 मा, 1 1 1 भनेको 1 प्लस 1 प्लस 1, यो 1 1 1 तिनटैले जोड्दाखेरि 3 भयो। अब हेर्नु त 3 is divisible by 3, 3 लाई डिभाइड गर्न सकिन्छ नि 3ले, 3 is divisible by 3 भनेको 3 चाहिँ डिभाइड हुन्छ 3 ले। So 111 is also exactly divisible by 3। 3 चाहिँ 3 ले डिभाइड गर्न सकिन्छ, त्यही भएर चाहिँ 111 पनि 3 ले डिभाइड गर्न सकिन्छ। त्यस्तै यो क्वेसन नम्बर बीमा यहाँनिर sum of digits of 7 भनेको 7542। अब यसको डिजिटहरूको सम भनेको 7 प्लस 5 प्लस 4 प्लस 2, यो भनेको 18 भयो। अब 18 लाई 3 ले डिभाइड गर्न सकिन्छ, यस सकिन्छ। त्यही यहाँनिर मैले त्यस्तै लेखेँ, 18 is divisible by 3, so 7542 is also exactly divisible by 3। यहाँनिर 18 लाई चाहिँ 3 ले डिभाइड गर्न सकिन्छ, त्यही भएर यसलाई पनि 3 ले डिभाइड गर्न सकिन्छ। यसै यदि कुनै पनि नम्बरका डिजिट्सको सम चाहिँ 3 ले डिभाइड गर्न सकिन्छ, जस्तै यो नम्बरका डिजिट्सको सम भनेको 18, 18 लाई 3 ले डिभाइड गर्न सकिन्छ।
भनेपछि त्यो पुरै नम्बरलाई पनि 3ले डिभाइड गर्न सकिन्छ। भन्नुको मतलब कुनै पनि नम्बरको डिजिट्सको समलाई 3ले डिभाइड गर्न सकिन्छ भने त्यो नम्बरलाई पनि 3ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली है त, एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ। त्यसपछि क्वेसन नम्बर सीमा 9437 छ। यसको पनि हामीले सम अफ डिजिट्स अफ यो भने यसको डिजिटको सम भनेको यो चारवटैलाई जोड्ने, 9 4 3 र 7लाई एड गर्ने, यो तिनटैलाई एड गर्दाखेरि चाहिँ यो चारवटैलाई एड गर्दाखेरि चाहिँ 23 भयो। अब 23 हेर्नु है त, 23 is not divisible by 3, 23 चाहिँ डिभिजिबल हुँदैन, एक्ज्याक्टली डिभिजिबल हुँदैन 3ले। सो यो 9437 is also not exactly divisible by 3। त्यस्तै यो यसको पनि सेम हो, यसको सबैको डिजिटको सम भनेको 15 भयो, 15लाई चाहिँ 3ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली, त्यही भएर चाहिँ 1464लाई पनि एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ 3ले भनेर मैले यहाँ लेखेँ। त्यसपछि क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा हामीले which of the following given numbers are exactly divisible by 5 write with divisible test भने यहाँनिर भन्नुको मतलब भनेको छ क्वेसनमा। अब यहाँनिर चाहिँ 5ले डिभाइड गर्न कुन कुन नम्बरमा सकिन्छ, डिभिजिबिलिटी टेस्टको साथमा लेख्नुपर्नेछ। अब 5ले डिभाइड गर्न सकिने नम्बरहरू कसरी चिन्ने त्यसलाई चाहिँ सिकाउँ पहिला त। 5ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन भन्नुको लागि चाहिँ हजुरले चाहिँ नम्बरको युनिट प्लेसमा भएको जुन नम्बर दिएला त्यसको युनिट प्लेसमा भएको नम्बरलाई हेर्नु पर्यो। जस्तै यहाँनिर हेर्नु त, यो 1434 को लास्टमा कुन नम्बर छ, 4 छ, कुन डिजिट छ, 4 छ, हो त। यहाँनिर चाहिँ कुन नम्बर छ, 4 छ। भन्नुको मतलब अब 4 भयो भने डिभाइड जान्छ कि जाँदैन 5ले? एक्ज्याक्टली जाँदैन। भन्नुको मतलब कसरी याद गर्ने त, यहाँनिर यदि नम्बरको लास्टमा, जस्तै नम्बरको लास्टमा 0 हुनु पर्यो अथवा 5 हुनु पर्यो, नम्बर कुनै पनि नम्बरको लास्ट डिजिट चाहिँ 0 अथवा 5 छ भने त्यो नम्बरलाई 5ले डिभाइड गर्न सकिन्छ। जस्तै यहाँनिर हेर्नु त, यसको लास्टमा 0 छ भनेपछि यसलाई 5ले डिभाइड गर्न सकिन्छ। यसको नम्बरको लास्टमा नम्बर चाहिँ 5 छ भनेपछि 0 भए पनि डिभाइड गर्न सकिने यो 5ले एक्ज्याक्टली, 5 भए पनि एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ 5ले। त्यस्तै यसको लास्ट डिजिट पनि 0 छ भनेपछि यसमा पनि 5को डिभाइड गर्न सक्छौँ। अब यहाँनिर चाहिँ लास्ट डिजिट त 4 छ, 0 भयो 5 भयो भनेपछि मात्र एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ 5ले। यहाँनिर त 0 पनि छैन 5 पनि छैन भनेको त डिभाइड गर्न सकिएन एक्ज्याक्टली 5ले। त्यही भएर यहाँनिर number 1434 has 4 in place of 1, यहाँ 1 प्लेसमा चाहिँ 1 प्लेसमा कुन छ त, 4 छ। So 1434 is not exactly divisible by 5। त्यही भएर यहाँनिर चाहिँ 1434लाई चाहिँ 5ले एक्ज्याक्टली डिभाइड गर्न सकिँदैन। त्यस्तै यो नम्बरमा number 1250 has 0 in place of 1, यहाँनिर 1 प्लेसमा कुन छ, 0 छ। So 1250 is exactly divisible by 5। अब यसलाई चाहिँ लास्टमा 0 भएको कारण चाहिँ यो चाहिँ 5ले डिभाइड गर्न सकिन्छ। यसमा चाहिँ यहाँनिर 5 छ भने त्यही भएर 5 भएको कारण चाहिँ ठ्याक्कै डिभाइड गर्न सकिन्छ। यसमा 0 छ, 0 भएको कारण चाहिँ 5ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली भनेर मैले लेखेको छु। हजुरले बुझिहाल्नुहुन्छ, सजिलो छ यो पनि, होइन र? सजिलै छ नि त, यस सजिलै छ। अब क्वेसन नम्बर 5 मा which of the following given numbers are exactly divided by 7 write with divisibility test भनेको छ। अब हामीले चाहिँ 7 को लागि चाहिँ यहाँनिर प्रोसेस अगाडि बढाउने। ल यहाँनिर हेरौँ है त। अब सुरुमा ए नम्बरमा 1890 छ, यसलाई चाहिँ 7 ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले देखाउनु पर्नेछ। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर 1 2 3 4 जम्मा 4वटा डिजिट छन् भनेको जम्मा 4वटा डिजिट्स भएको यो नम्बर छ। अब यसमा 4वटा डिजिट छ भनेको 4वटा डिजिट छ भनेपछि यहाँनिर फर्स्टको 3 डिजिट्सलाई मात्र लेख्ने भनेको फर्स्टको 3वटा डिजिट 1 8 र 9 लेख्नु पर्यो। 1 8 र 9 लेख्ने, लास्टको वालालाई नलेख्ने है त। लास्टको जुन बच्छ त्यसलाई नलेख्ने, एउटालाई छोडिदिने अरूलाई लेख्ने, यसरी बुझ्नु है त। लास्टको वालालाई छोडिदिने, बचेको अगाडिपट्टिको जति पनि होला त्यसलाई चाहिँ लेख्नु पर्ला। त्यसपछि यहाँ लेख्दाखेरि चाहिँ लेखेपछि के गर्ने भन्दाखेरि माइनस, केलाई माइनस गर्ने, लास्टको जुन छोडेको डिजिट छ त्यसको डबल, 0को डबल 0 नै भयो, 0 इन्टु 2 0, त्यही भएर यहाँनिर 0 जस्ताको त्यस्तै। अब 189मा माइनस गर्नु पर्यो 0लाई, त्यसपछि यसमा यो 0 घट्दाखेरि चाहिँ कति भयो, 189 नै भयो। त्यसपछि यसमा फेरि 1 2 3 तिनवटा डिजिट छ, 3 डिजिट छ यो नम्बरमा, भनेको 3 भएपछि लास्टको वालालाई नलेख्ने, अगाडिपट्टिको जति बच्छ सबैलाई लेख्ने। लास्टको 9लाई नलेखेपछि 1 र 8 भनेको 18 बच्यो, 18लाई लेख्नु पर्यो। 18मा चाहिँ सब्ट्र्याक्ट गर्ने, केलाई सब्ट्र्याक्ट गर्ने, लास्टको डबल, लास्ट भनेको 9, 9को डबल भनेको 18। अब 18मा 18 माइनस गर्दाखेरि कति भयो त, 0 भयो। Here 0 is divisible by 7, so 1890 is also divisible by 7। यहाँ 0लाई चाहिँ 8ले 7ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। 0लाई चाहिँ 7ले डिभाइड गर्न सकिन्छ? यस सकिन्छ। सो यहाँनिर चाहिँ 1890लाई पनि यहाँनिर 7ले डिभाइड गर्न सकिन्छ भनेर लेखेँ। अब क्वेसन नम्बर बीमा हेरौँ, 4095 छ, 95 छ, यसमा के गर्ने, यहाँ 1 2 3 4 जम्मा चारवटा डिजिट छ, जम्मा 4 डिजिट छ। अब सुरुको 3 डिजिटलाई लेख्नु पर्यो, 409लाई लेख्ने, 409। लास्टको वालालाई चाहिँ डबल गरेर सब्ट्र्याक्ट गर्ने, लास्ट भनेको 5, 5को डबल भनेको 10, यहाँनिर 10लाई चाहिँ माइनस गर्ने, 409मा माइनस गर्ने 10लाई, 409मा 10 माइनस गर्दाखेरि 399। अब 399 मध्ये पनि हामीले सुरुको अब के गर्ने, यहाँ तिनवटा डिजिट छ, जम्मा 3 डिजिट छ भनेपछि लास्टको वालालाई नलेख्ने, बचेको अगाडिपट्टिको दुईवटा डिजिटलाई लेख्ने, 3 र 9लाई लेख्नु पऱ्यो, 3 र 9लाई लेख्ने। अनि यसमा सब्ट्र्याक्ट गर्ने, केलाई सब्ट्र्याक्ट गर्ने, लास्टको डबल, लास्टको डबल भनेको 8को, सरी 9को डबल, 9को डबल 18। अब 39मा 18लाई सब्ट्र्याक्ट गर्दाखेरि कति भयो त, 21। अब यहाँनिर here 21 is exactly divisible by 7, so 4095 is also divisible by 7। यहाँनिर 21लाई 7ले ठ्याक्कै डिभाइड गर्न सकिन्छ, त्यही भएर 4095लाई पनि डिभाइड गर्न सकिन्छ भनेर यहाँनिर लेखियो। अब क्वेसन नम्बर सीमा 2160 छ, 2160लाई डिभाइड गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले यहाँनिर बताउनु पर्नेछ। यसको पनि सेम प्रोसेस हो, हजुरले हेर्नु होला, एउटा छोड्ने, बचेको वालाको लास्टको डिजिटको डबल गरेर सब्ट्र्याक्ट गर्ने। यहाँनिर चाहिँ यो नम्बर पनि डिभिजिबल हुने रहेनछ, किनकि यहाँनिर 9 आउँछ, 9लाई चाहिँ 7ले डिभाइड गर्न सकिँदैन एक्ज्याक्टली, त्यही भएर चाहिँ यो नम्बर चाहिँ डिभिजिबल हुँदैन भनेर यहाँनिर मैले लेखेको छु। हजुरले पढ्नु होला, प्रोसेस फलो गर्नु होला, हजुरले यो बुझिहाल्नुहुन्छ है। अब यहाँ क्वेसन नम्बर डीको पनि सेम प्रोसेस हो, हजुरले हेर्नु होला, यहाँनिर बुझिहाल्नुहुन्छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म कमेन्टमा पनि हजुरको डाउट चाहिँ क्लियर गर्नेछु है त। अब क्वेसन नम्बर 6मा which of the following given numbers are exactly divisible by 11, write with divisibility test भनेर यहाँनिर भनेको छ। हामीले यहाँनिर चाहिँ 11ले चाहिँ कुन कुन नम्बरलाई एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ तिनीहरूलाई चाहिँ यहाँनिर लेख्नुपर्ने छ। अब यहाँनिर सुरुमा ए नम्बरमा हामीलाई चाहिँ 9240 भनेर यहाँनिर दिएको छ। यसको लागि चाहिँ के गर्ने, यो झन् सजिलो छ। यसमा पनि सेम अगाडिको जस्तै हो, तर यसमा डबल गर्ने होइन। हेर्नु त यहाँनिर जम्मा 1 2 3 4 जम्मा 4वटा डिजिट छन् भनेपछि फर्स्टको 3वटा डिजिटलाई चाहिँ लेख्नु पर्यो, 9 2 र 4लाई लेख्ने, 9 2 र 4लाई लेख्ने, यहाँनिर लास्टको जिरोलाई बचेको वालालाई घटाउने, माइनस गर्ने लास्टको वालालाई। अब यसमा 924मा चाहिँ 0 माइनस गरियो भने 924 नै भयो। अब यसमा 924मा चाहिँ सुरुको दुईवटा डिजिटलाई लेख्ने, 92लाई लेख्ने, 92मा चाहिँ माइनस गर्ने यो 4लाई, 92मा 4 माइनस गर्दाखेरि 88। Here 88 is exactly divisible by 11, so 9240 is also exactly divisible by 11। यहाँनिर चाहिँ 88लाई डिभाइड गर्न सकिन्छ 11ले भनेपछि यो नम्बरलाई पनि 11ले चाहिँ डिभाइड गर्न सकिन्छ भनेर लेखेको। त्यसपछि बी नम्बरमा पनि सेम प्रोसेस, यो हामीलाई चाहिँ यहाँनिर 16,800 छ। यसमा के गर्ने, लास्टको डिजिटलाई घटाउने, यो चारवटालाई लेख्नु पर्यो अनि लास्टको जिरोलाई घटाउनु पर्यो। अब यसमा चाहिँ जिरो घटाउँदाखेरि यही भयो, फेरि सेम प्रोसेस, फर्स्टको यो तिनवटालाई लेख्ने, यसमा चाहिँ लास्टको वाला जिरोलाई घटाउने, यसमा जिरो घटाउँदाखेरि यही भयो। अझ फेरि सेम प्रोसेस दोहोऱ्याउने, यहाँनिर फर्स्टको दुईवटालाई लेख्ने अनि यहाँनिर लास्टको वालालाई घटाउने। 16मा 8 घटाएपछि यहाँनिर 16मा 8 घटाएपछि यहाँनिर कति भयो त, 8 भयो है त। अनि यहाँ पनि कति भयो, 8 भयो। 8 is not exactly divisible by 11, so यो पनि 11ले चाहिँ डिभाइड गर्न सकिँदैन भनेर यहाँनिर लेखेँ। आशा छ हजुरले चाहिँ यो पनि बुझिहाल्नुभयो होला। ल त्यसपछि हामीले चाहिँ अब यहाँनिर चाहिँ सी नम्बरलाई हेरौँ है त। सी नम्बरमा पनि सेम प्रोसेस हो, सी नम्बरमा पनि सेम हो, लास्टको वाला घटाउँदै जाने, घटाउँदा घटाउँदाखेरि 11 आयो। यहाँनिर 11 चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ 11ले, सो यो पनि एक्ज्याक्टली डिभिजिबल हुन्छ 11ले। अब लास्टको वाला हेरौँ त, यहाँनिर 13,680 छ। यसमा के गर्ने, फर्स्टको चारवटालाई लेख्ने, लास्टको वाला जिरोलाई घटाउने। यसमा चाहिँ यो जिरो घटाउँदाखेरि चाहिँ कति भयो त, यति भयो। अब यसमा पनि यो फर्स्टको तिनवटा डिजिटलाई लेख्ने अनि लास्टको 8लाई माइनस गर्ने। यसमा 8 माइनस गर्दाखेरि 128, 128को पनि फर्स्टको दुईवटा डिजिटलाई लेख्ने, 12 भयो, अनि लास्टको 8लाई चाहिँ घटाउने। यहाँ 12मा 8लाई माइनस गऱ्यो भने 4। Here 4 is not exactly divisible by 11, so यो पनि के हुँदैन त, डिभाइड हुँदैन 11ले। यसरी आज हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म कम्प्लिट सोल्युसन गऱ्यौँ। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानलमा पुरानो भएर पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि एउटा प्यारो कमेन्ट गर्नुहोला अनि आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ हाम्रो यो भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye.